जसले हृदयदेखि के त म तपाईँकोमा राज्यमा जान्छु पिता, म आजको दिन पहिलो सुरुवात म आज गरेको छु, आज म 1 महिना भएको छु, आज म 8 महिना भएको छु, आज म 10 वर्ष भएको छु, आज 10 दिन भएको छु। तर पनि जसले त्यो हृदय पिता म तपाईँको के त सबातको दिनमा, विश्रामको दिनमा 6 दिनदेखि 6 दिनको दिनसम्म हामीलाई काम गरेर त्यो भोजन खुवाउने दिन छ नि, आज तपाईँले दिनुभएको आश्चर्य कर्महरूको लागि चाहिँ त्यो शून्य दिनमा म आएको छु। जसले यो हृदय दिएर यहाँ समावेश हुनुहुन्छ पिता, तपाईँले मेरो समस्या चट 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 काटेर के गरिसक्नुभयो त, निको पारिसक्नुभयो, मलाई भलाकर्ममा राखिसक्नुभयो। मेरो यो समस्या पिता छैन होइन, तपाईँहरूले जो समस्या लिएर आउनुभएको छ म दिन्छु नि पितालाई भनेर, त्यो समस्या पिता आज यसै घडी यसै समय अघिसम्म थियो मसँग, यहाँ यहाँ दुखेको छ, मलाई यस्तो यस्तो भएको छ थियो अघिसम्म, त पिता मैले तपाईँलाई के गरेँ त, तपाईँलाई मैले ग्रहण गर्न आएको छु, तपाईँको वचन लिन आएको छु, त मेरो यो समस्या सबै हटिसक्यो। यो मन भनेको परमेश्वरको आत्माद्वारा चल्ने हृदय हो, यो आत्मा भनेको परमेश्वरद्वारा चल्ने हो। तब परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरूले यो वचन भनेको एउटा बोल्ने भनेको वचन हो नि त, बोली एउटा वचन हो, तर यो वचनमा पनि के छ त, शक्तिहरू छ क्या। सही बोल्यो भने सही नै हुन्छ, गलत बोल्यो भने गलत नै हुन्छ। अनि परमेश्वरले हामीलाई एउटा वचनले दाबी गरिदिनु भएको छ, वचनले मात्रै र मुखले मात्रै होइन, मेरो सन्तान आत्मादेखि नै तिमीहरूले पिता भन, पिता भन, शक्ति परमेश्वरको शक्ति खनाएर पिताले मलाई दिनुहुन्छ, कसको नाउँद्वारा? येशू मसीहको नाउँद्वारा। अब यी वचन आएका छन्, के हो त वचन? फेरि यही वचन आएको छ, वचन के हो त? वचन भनेको बोल्नु हो। फेरि यो वचनले पक्रिँदाखेरि बोल्नु त हो, जे पाइ बोलेर आउँछ त आउँदैन। हिजो अस्ति पनि त्यही कुरा हामीले गरिरहेको थियौँ, बोल्थ्यौँ, तर कहिल्यै शुद्धतामा थिएनौँ, हामी शान्तिमा थिएनौँ, आनन्दमा थिएनौँ। तर फेरि यही मुखबाट आउने बोलीलाई शुद्धतामा लयौँ। मेरो पिता परमेश्वर मेरो हृदयमा बास गर्नुभएको छ, म उहाँको सन्तान हो, मलाई कसको नाउँबाट मलाई अधिकार दिनुभएको छ त? प्रभु जसको नाउँ अधिकारदेखि हामीलाई हाम्रो प्रभु अर्थात् गुरु येशू मसीहको नाउँमा तिमीले जहाँ तिमी आफूलाई पनि सक्छौ, जो तिम्रो सामु परमेश्वर पिताको पुत्र छोराछोरी हौ भनेर विश्वास गरेर आउँछ, त्यहाँ तिमीले त्यो आश्चर्य कर्म गरिसकौ, जसले येशू मसीहले भन्दा पनि ठुला र आश्चर्य चिन्ह कर्म तिमीले गर्नेछौ भनेर हामीलाई दाबी गरिदियो। त्यसैले आज म रोगी रहेछु त, म त छुइनँ, म के त तपाईँको राज्यमा आएको छु, मलाई तपाईँले यतिखेर मेरो समस्या निकालेर फ्यालिसक्नु। जब यो मन गर्छौँ नि, परमेश्वरको वचनले भन्नुभएको छ, हरेक समय पवित्र सन्तान छोरा आत्माबाट चल्ने छोराछोरीहरूले त्यो पाप गरिरहँदैन। अब यो पाप गर्ने कि नगर्ने कि वचनले भनिसक्नुभयो, परमेश्वर बोलिसक्नुभयो, यो म होइन, मेरो परमपिता परमेश्वर मेरो आत्माद्वारा बोल्नुभयो कि यी छोराछोरीले पाप नगर्नु, केद्वारा? बोलीद्वारा। अरू त परै जाओस्, अरू त त्यो गर्नु त परे, बोलीबाट। अनि मारकाटलाई हाम्रो परमेश्वरले पाप भन्नुभएको छैन, हाम्रो बोली नै सबैभन्दा ठुलो पाप। त्यसैले पवित्र आत्माबाट चल्ने छोराछोरीहरूले सधैँ पाप गरिरहँदैन भन्नुभएको छ। के हो त भनेपछि हामी सबैभन्दा पहिला हामी के हो त, बोलीलाई सुधार गर्नु पर्यो। अनि त्यहाँ चाहिँ येशू मसीहको चाहिँ सुरक्षा आउँछ अरे क्या। परमेश्वर पुत्रद्वारा परमेश्वरसँग उहाँले पुकार दिनुहुन्छ, के भन्नुहुन्छ, तपाईँको सन्तान छोराछोरी तपाईँसँग दुहाई मागेका छन्, गुहार मागेका छन्, पिता म तपाईँसँग के फेरि बिन्ती पुकार गर्छु, यी छोराछोरीहरूलाई दुष्ट शैतानबाट तपाईँले बचाउनुहोस् भनेर उहाँले सुरक्षा माग्नुहुन्छ क्या। आज हामीले के तिमी दुष्ट सल्लाहकार हौ, तिमीहरूले तिम्रो निम्ति होइन, तिमीले यहाँ गएर कसलाई उहाँलाई सुरक्षा मागिदेऊ भनेर हामीलाई आज पठाउनु भएको छ। अनि मलाई पनि पठाउनु भयो। येशू मसीहको नाउँ ग्रहण नगर्दाको पहिलाको जीवनमा मैले हरेक तरहहरूका उल्झन र बाधाहरूबाट आज उहाँको सरबाट यस्तो आँसु झर्ने जो मेरो जीवनलाई उनीहरूले खाने गवाई आयो, अनि मलाई एकदमै धेरै दुःख पनि अथवा मलमपट्टि पनि भयो होइन। उहाँले भन्नुभयो, उहाँ के अरे तातो पानीमा गएर निको हुन्छ भन्दै गर्दा निको हुन्छ र सुनेको, मैले पनि त्यो ठाउँमा जानलाई तयार थिएँ। म अन्तिम यो राज्यमा म भदौ 18 गते 75कोमा 2075को भदौ 18 गते म यो राज्यमा प्रवेश गर्नुभन्दा पहिलो दिनसम्म म हस्पिटलको बेडमा थिएँ होइन। अनि मेरो चाहिँ मैले इन्सुरेन्सको समस्या त्यस्तै थियो। अनि मैले त्यो इन्सुरेन्सको समस्यालाई पनि त्यहाँ जानको लागि त्यो अब हामी त पहिला संसारमा त्यस्तै थियौँ नि त होइन, लामा धामी झाँक्री। अब अन्तिम घडीमा त परमेश्वरलाई पुकारा गर्ने हो नि त। अनि त्यहाँ पनि 75,000 लाग्छ भनेर भन्दा गर्दा मसँग त्यो धनदौलत थिएन। त्यो धनदौलत नभएको समस्यामा अनि मसँग चाहिँ नाजुक भएको अवस्थामा म चाहिँ एकदम अग्रसर छोरी भए तापनि संसारमा पनि एकदमै लिमिटभन्दा माथिको उचाइको छोरीलाई राखिदिँदै गर्दा पनि मैले यो कुरूप, यो अनुहार राम्रै भए तापनि म आफूलाई कुरूप ठानेर म चाहिँ त्यो अहिले त म यो माहौलमा एकदमै परमेश्वरले एकदमै सर्वश्रेष्ठ छोरी बनाउनु भएको छ। त्यसमा पनि कहिल्यै पनि परमेश्वरले भन्नुभएको छ मैले गरेको उपकार नबिर्स भन्नुभयो, यो वचन राखिराख्नु होला होइन, त्यो उपकार नबिर्स भन्नुभएको छ। तर म त्यतिखेर चाहिँ के थिएँ, मैले त्यो यो मुहार चाहिँ मेरो साथीहरू मलाई भेट्न आउँदा म त्यतिखेर भेट्ने उमाइ थिइनँ कि, किनभने मेरो यो रूपै मलाई कुरूप लाग्थ्यो कि, त्यस्तो समस्या त्यस्तो कुरूप लाग्थ्यो। अनि म भेट्न मन लाग्थेन, अनि म लुकेर बस्थेँ। तर आज हेर्नु त, मैले चाहेको थिएँ त म लुकेर बस्छु भनेको व्यक्तिलाई म चाहेको थिएँ त म यसरी प्रज्वलित, तिमी प्रकाशको ज्योति हौ, तिमीहरू संसारका ज्योति हौ, तिम्रो मुहार पनि नलुकाऊ। आज के त यो वचन के परमेश्वरले लुकाउनु भएन, मलाई लुकाउनलाई रहेनछ परमेश्वरले बनाउनु भएको। आज उहाँको गवाहीले एकदमै एकदमै हृदयमा छोयो। अनि मेरो ती कुराहरूबाट म कुजिएर बस्दा म तातो पानी जान्छु भने त्यहाँ पनि मेरो पैसालाई चाहिँ जान परेन, पैसा खर्च गर्नु परेन। के त मलाई सुसमाचार पाएँ यसरी नै। आज परमेश्वरले भन्नुभएको छ।